आफन्तसँग भेटेर फर्किने क्रममा छु। जुन बाटो चाहिँ अब ओह्रालो ओह्रालो छ, चोर बाटो, अनि यो बाटो भएर चाहिँ जान्छ। यो चाहिँ ओह्रालो बाटो हो। अहिले चाहिँ धेरै भिलेज रोड भएको कारणले पनि राम्रो बनाएको छ। बस्ती छ अनि यहाँ ढुङ्गा पनि छ। सिँढीहरू चाहिँ यस्तो छ, हेर्नुहोस् है, देख्नुभयो होला। अझै म चाहिँ ओह्रालो ओह्रालो गइरहेको छु, किनभनेदेखि आफ्नो मान्छेहरूसँग भेट्नुपर्छ नि त। यसपालि चाहिँ कोदोहरू चाहिँ के भएछ भनेदेखि हेर्नुहोस् त, सबै अस्तिको पानीले सुताइदिएको छ। यसपालि धेरै नोक्सान भएको छ मान्छेलाई। के गर्नु, कोही कोही बेला यस्तै हुन्छ। अनि अहिले चाहिँ के देख्दैछ भनेदेखि आकाशतिर कति कुरा चिनाहरू क्या हो, घाम झुल्किँदै गर्दा बिहानी अनि जुनहरू झुल्किँदै गर्दा चाहिँ अनेकौँ चिनो देख्दैछ भन्दैछ नि। यो चाहिँ के लाग्छ भनेदेखि बाइबलमा चाहिँ भन्छ, आउने दिनहरूमा चाहिँ के देख्नेछ भने आकाशमा चिनहरू हुनेछ, विभिन्न घटनाहरू हुनेछ, घटनाहरू सुन्नेछौ। यो चाहिँ के भन्छ, संसार अब अन्तिम अन्तिमतर्फ दौडिँदै गरेको छ। एउटा एज हुन्छ नि, मान्छेको एज हुन्छ, त्यसरी नै यो संसारको पनि एज पुग्दै जान्छ। अनि ईश्वरले एक दिन के गर्छ भनेदेखि यो संसारलाई फेरि पनि सक्नुहुन्छ, फेरि पनि अर्को संसारलाई निर्माण गर्नुको लागि निर्माण गर्छ नि ईश्वरले। त्यसको लागि नै सायद अर्को संसार बनाउँछ। मान्छेले पनि पुरानो घरलाई तोडेर नयाँ घर बनाउँछ भनेदेखि अब तपाईँ हामी पनि के गर्नुपर्छ भनेदेखि नयाँ घरतर्फ जानलाई, नयाँ ठाउँमा बस्नलाई हामीले पनि साँचो राम्रो काम गर्नुपर्छ, इमान्दारी हुनुपर्छ। जब इमान्दारी अनि साँचो ईश्वरलाई पछ्याउँछौँ भने मात्रै हामी त्यो ठाउँमा पस्न सक्छौँ। अब म मूल बाटोमा पुग्न लागिरहेको छु अनि यहाँको घर आयो, त्यसपछि पछि भेटौँला। यहाँ कुकुरहरू पालिया छन्, बस्ती छन्, तर पनि रमाइलो हुन्छ बस्तीको घर। अहिले सयपत्री फुलेर एकदमै लटरम्म भएको छ। अस्ति दिवाली सकेको नेपालीको एउटा यो गहना नै भनौँ न, यो एउटा रानी नै भनौँ न, राजा रानी भनेर भन्छ। हेलो, कहाँबाट आउनुभएको? हेलो हेलो, सुन्तला कि रमबेडा लिएर आएको? रमबेडा।
अङ्कल तपाईँ धनमिसको के हो?
म दादा दादा, ए अस्ति माथि बस्थेँ नि तपाईँ पनि है।
दा।
जयमसी, ए लागेको जयमसी, प्रभुले आशीर्वाद दिउन्। म यहाँ माथि आएको थिएँ कि फर्किँदै गरेको। हजुर, ए हुन्छ, म लागेँ अब। हजुर, गएको गाडी पाउँछ पाउँदैन? हुन्छ, भेटौँ न। ए हजुर, यहाँ चिनाजाना हाम्रो गाउँले दिदीबहिनीसँग भेटेर बात मारेँ। अनि नानीहरू चाहिँ अस्ति माथि पस्थ्यो, होस्टेल बस्थ्यो, अनि नानीहरूले मलाई सोध्दैछ। द्वारू पछाडि छ, म तल जाँदैछु। अघि मैले के भन्दै थिएँ भने अब नयाँ संसारको लागि, अब यो संसार त सकेर जान्छ, तर भए तापनि अब नयाँ संसारमा बस्नुको लागि हामी के गर्नुपर्छ भनेदेखि एउटै कुरो, साँचो ईश्वरलाई चाहिँ पछ्याउनु पर्छ। यो भन्दै गर्दा तपाईँहरूलाई नरमाइलो लाग्छ, उदेक लाग्छ, अनपत्याउँदो लाग्छ, तर म के भन्दैछु, साँचो कुरा नै भन्दैछु। यो चाहिँ तल टिस्टा खोला छ, तल तल देख्नुहुँदैछ, टिस्टा खोला पारी देख्नुहुँदैछ। अनि टिस्टा खोला पारी तपाईँले देख्नै हुँदैछ, तल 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 देख्नुहुँदैछ। यहाँ तल चाहिँ सडक छ। मैले अघि भने जस्तै तपाईँले पत्याउनु हुनुहुन्न, हाउडे कुरे गऱ्यो भनेर भन्छ, तर सबै कुरोको एउटा टाइम हुन्छ, त्यो टाइमभित्र नै हामी कुनै काम गर्नुपर्छ, टाइमभित्र नै हामी रहनुपर्छ। अब म सडकमा आइपुग्दैछु। अब के आजको यात्रा राम्रो भयो, आफन्तसँग भेट्ने क्रम भयो, धेरै राम्रो भयो। कहिलेकाहीँ आफ्नो मान्छे आफन्तसँग सबैसँग भेटघाट गर्नुपर्छ। अब गाडी पाउँछु पाउँदिनँ, यो गाडी पाएपछि म लाग्नेछु। अनि यो भिडियोलाई म अन्त गर्छु, अर्को भिडियोमा हामी भेट्ने नै छौँ है। ल है।
यो चाहिँ याङगाङ जाने बाटो हो अनि उकालो चाहिँ याङगाङ कारुङ हुँदै जान्छ। अनि म अहिले कहाँ छु भने शेर्पाताममा छु। यो शेर्पातामको बाटो हो। अनि नानीहरू चाहिँ आइरहेको छ। तिम्रो नाम त के पो भाइ? हजुर, आशिष। अस्ति पढ्थ्यो नि माथि, कहाँ पढ्छ स्कुल? स्पोइन्टमा पढ्छ है। ए ल, स्पोइन्टमा पढ्छ। यो चाहिँ याङगाङ जाने बाटो हो अनि उकालो चाहिँ याङगाङ कारुङ हुँदै जान्छ। अनि म अहिले कहाँ छु भने शेर्पाताममा छु। यो शेर्पातामको बाटो हो। अनि नानीहरू चाहिँ आइरहेको छ। तिम्रो नाम त के पो भाइ? हजुर, आशिष। अस्ति पढ्थ्यो नि माथि, कहाँ पढ्छ स्कुल? स्पोइन्टमा पढ्छ है। ए ल, स्पोइन्टमा पढ्छ।